नयाँ नयाँ उपयोगी भिडियोहरूको लागि डिजिटल एमबी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई सेलेक्ट गर्नुहोस्। साथीहरू, तपाईहरूले जसरी एनसेलको नम्बरबाट एनसेलको नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ, अब तपाईँले त्यसै गरी एनसेलको नम्बरबाट एनसेलको नम्बरमा भोइस प्याक, डाटा प्याक र एसएमएस प्याक पनि सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ। नमस्ते साथीहरू, म एमबी गुरुङ, तपाईँहरूलाई यो युट्युब च्यानल डिजिटल एमबीमा स्वागत छ। साथीहरू, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो भिडियोको तल रहेको सब्सक्राइब बटनमा टच गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई सेलेक्ट गर्नुहोला, ताकि यस्तै यस्तै भिडियोहरू तपाईँले पछि फेरि सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। अब साथीहरू, यसको लागि तपाईँले आफ्नो डायल प्याडमा जानुहोस्। डायल प्याडमा गएर तपाईँले *17111, 17111 तपाईँले टाइप गरेर ह्यास तपाईँले टाइप गरिसकेपछि एनसेलको नम्बर, एनसेलको सिमबाट तपाईँले डायल गर्नुहोस्। अब यसरी डायल गरिसकेपछि तपाईँले यहाँनिर हेर्न साथीहरू, सबभन्दा सुरुमा वानमा चाहिँ 75 minute at rupees 62.57, 7 डेको लागि तपाईँले पाउन सक्नुहुन्छ 75 मिनट 62.57मा। यदि तपाईँले 2 नम्बर छान्नुहुन्छ भने 55 मिनट चाहिँ तपाईँले 3 डेको लागि 31.92 रुपिसमा चाहिँ तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यही साथै नम्बर 3 तपाईँले चुज गर्नुभयो भने नम्बर 3मा तपाईँले 2100 एमबी 97.04मा प्रत्येक दिन 300 एमबी चलाएर चाहिँ 7 दिनको लागि तपाईँले यो ट्रान्सफर गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले अब 200 एमबी प्लस 200 एमबी चाहिँ 4G, त्यो पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले 3 दिनको लागि ट्रान्सफर गर्न सक्नुहुन्छ 44.69मा। यसको लागि तपाईँले नम्बर 4 टाइप गर्नुपर्ने हुन्छ। र तपाईँले यदि 24.26 रुपिसमा चाहिँ 30 डेको लागि चाहिँ 1000 एसएमएस तपाईँले कोही अरू साथीको एनसेलको नम्बरमा तपाईँले यो एसएमएस प्याक ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईँले 5 टाइप गरेर चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। अब साथीहरू, यसको लागि म चाहिँ यहाँ नम्बर 3 टाइप गरेर, एकछिन टाइप गरेर साथीहरू सेन्ड गर्छु। अब हेर्नु साथीहरू, यसपछि तपाईँलाई यहाँनिर "Please type the mobile number you want to gift"। अब कसलाई ट्रान्सफर गर्ने हो, त्यो व्यक्तिको तपाईँले यहाँनिर चाहिँ एनसेलको नम्बर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। अब साथीहरू, मैले एउटा एनसेलको नम्बर यहाँ टाइप गरिसकेको छु। त्यसपछि तपाईँले यति गरिसकेपछि तपाईँले यहाँनिर सेन्ड बटनमा टच। अब साथीहरू, तपाईँले यसरी हेर्नु साथी, यहाँ चाहिँ मेरो "The operation has failed due to insufficient balance" भनेको छ, किनकि मेरोमा चाहिँ सफिसियन्ट ब्यालेन्स नभएको गर्दा यो ट्रान्सफर भएन। यदि तपाईँकोमा सफिसियन्ट ब्यालेन्स छ भने तपाईँले सजिलैसँग चाहिँ यसरी भोइस प्याक, डाटा प्याक र एसएमएस प्याक सजिलैसँग तपाईँले अर्को कुनै पनि साथी होस्, व्यक्ति होस्, कसैको एनसेलको नम्बरमा तपाईँले सजिलैसँग चाहिँ यी भोइस प्याक, डाटा प्याक र एसएमएस प्याक मध्ये कुनै पनि प्याक अथवा तपाईँले तिनवटा प्याक पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो मन परे लाइक गर्नुहोला। केही भन्नु छ, सोध्नु छ भने, नयाँ कुरा केही को बारेमा नयाँ कुरा केही भिडियो बनाओस् भन्न चाहनुहुन्छ भने यो तल कमेन्टमा लेख्नुहोला र तपाईँले भिडियो धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नुहोला र तपाईँहरू च्यानलमा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै उपयोगी भिडियोहरू पछि म फेरि लिएर आउनेछु। तपाईँले मलाई फेसबुक, इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै, धन्यवाद।